टाइम चेकका प्रायोजक
एनएमबी बैंक, समृद्ध नेपालको लागि।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेश सरकारले बाँडेका एम्बुलेन्स 3 महिनामै बिग्रिएर थन्किए। कच्ची सडकमा चलाउन समस्या भएको गुनासो, सम्बन्धित स्वास्थ्य संस्थासम्म पनि पुगाउनै मुस्किल। कैलाली र कञ्चनपुरमा नेपाल टेलिकमले लागू गरेको 4G सेवा प्रभावकारी नहुँदा सेवाग्राहीलाई शास्ति, इन्टरनेट चलाउँदा चलाउँदै बन्द हुने समस्याले हैरान बनाएको गुनासो। कैलालीमा लागु औषध दुर्व्यसनीको समस्या भयावह बन्दै 5.5 वर्षमा लागु औषधको ओसार पसार तथा कारोबारमा संलग्न 450 जना पक्राउ, 246 किलो गाँजा बरामद। र कैलालीमा नक्कली प्रहरी बनेर रकम असुल्ने मुख्यमन्त्री कार्यालयका सवारी चालकसहित 3 जना पक्राउ। धनगढीमा मोटरसाइकल चोरीमा संलग्न थप 4 जना प्रहरीको नियन्त्रणमा।
इन्सपेक्टर साहब।
भन्नुहोस् न, के कुरा हो? अप्ठ्यारो मान्नु पर्दैन।
एउटा केस दर्ता गर्नुपर्ने थियो। मेरी छोरीमाथि बलात्कार भएको छ।
हो बहिनी?
हो सर, मसँगै पढ्ने एउटा केटाले मलाई जबरजस्ती गर्यो। म त्यसलाई सजाय होस् भन्ने चाहन्छु सर।
हजुर, म मेरी छोरीलाई न्याय दिलाउन चाहन्छु।
हुन्छ बहिनी, ऊ त्यहाँ गएर तपाईमाथि कसले कहाँ कसरी बलात्कार गर्यो भनेर प्रष्टसँग केस भन्नुहोस्, दर्ता गराउनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। ढुक्क हुनुहोस्।
हस्, नमस्ते सर।
नमस्ते। कसलाई के भन्ने, आफ्नै छोराहरू जस्ताले यस्तो घटनाहरू गरेका छन्। के हामी अभिभावकले पनि हाम्रा छोराहरूलाई बलात्कार तथा यौनजन्य हिंसा गर्नु हुँदैन, महिलालाई सम्मान गर्नुपर्छ भनेर सानैदेखि नै सिकाउनु जरुरी छैन?
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिमको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका चालक नै नक्कली प्रहरी निरीक्षक इन्सपेक्टर बनेर ठगीधन्दामा सक्रिय रहेको खुलेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सवारी चालक किशन सिजापति नक्कली प्रहरी निरीक्षक बनेर धनगढीमै ठगीधन्दामा सक्रिय रहेको खुलेको हो। माघ 2 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 3 बडहरा घर भई मिलनचोकमा मर्मत पसल सञ्चालन गरिरहेका चन्द्रभान शर्मासँग पनि सिजापतिले नक्कली प्रहरी निरीक्षक बनेर रकम असुली गरेपछि उनको ठगी धन्दा खुलेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार शर्माबाट भारतीय नम्बर प्लेटको मोटरसाइकल चोरी भएको र आफूहरू जिल्ला प्रहरी कार्यालयबाट आएको भन्दै सिजापति सहित 3 जनाले 2500 रकम असुली गरेका थिए। शर्माले तीनैजनालाई कारवाही गरी पाऊँ भनी उजुरी दिएपछि सिजापति सहित 3 जना पक्राउ परेका थिए। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 हसनपुर बस्ने 35 वर्षीय गौरव हमाल र वडा नम्बर 7 बस्ने सनम भण्डारी सहित पक्राउ परेका सिजापति अन्य ठगीमा पनि संलग्न रहेको भेटिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतका अनुसार सिजापतिले घर परिवारका सदस्यलाई समेत आफू प्रहरी निरीक्षक नै भएको बताएका थिए। सिजापतिले सवारी चालक अनुमति पत्र लाइसेन्स बनाइदिने र कर्मचारी सरुवा बढुवा गरिदिने भन्दै ठगी गरेको समेत फेला परेको छ। ठगीमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सिजापति सहितको गिरोह नै ठगीमा संलग्न रहेको बताउँदै थप संलग्नहरूको समेत खोजी भइरहेको प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पक्राउ पर्नु अघि नै सिजापतिलाई सवारी चालकबाट निकालिसकेको दावी गरेको छ। तर जिल्ला प्रहरी कार्यालय कैलालीले भने सिजापतिको साथबाट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दिएको परिचय पत्र समेत फेला परेको जनाएको छ। सिजापति कञ्चनपुरको पुनर्वास नगरपालिका घर भई हाल धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा बस्दै आएका छन्। धनगढीमा मोटरसाइकल चोरीमा संलग्न 4 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 10 बस्ने 19 वर्षीय बसन्त राणा, वडा नम्बर 10 जुगेडा बस्ने 19 वर्षीय विजय राणा, वडा नम्बर 7 बस्ने 18 वर्षीय निशान्त राणा र वडा नम्बर 10 जुगेडा बस्ने 18 वर्षीय मोहित राणालाई पनि पक्राउ गरिएको हो। सुरुमा धनगढी उपमहानगरपालिका वडा नम्बर 10 बस्ने 19 वर्षीय बसन्त राणालाई पक्राउ गरिएकोमा थप 3 जना चोरीमा संलग्न रहेको खुलेपछि उनीहरूलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। उनीहरू माघ 18 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चटकपुरमा बस्ने सुरेन्द्र घिमिरेको लु 53 प 5570 नम्बरको मोटरसाइकल चोरीमा संलग्न रहेको प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध चोरी शीर्षकमा मुद्दा दर्ता गर्दै कैलाली जिल्ला अदालतबाट 5 दिन म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले बाँडेका एम्बुलेन्स 3 महिनामै थन्किएका छन्। प्रदेशको सामाजिक विकास मन्त्रालयले 3 महिना अगाडि मात्रै 16वटा स्थानीय तहलाई एम्बुलेन्स वितरण गरेकोमा अहिले केही एम्बुलेन्स थन्काइएको हो। कुनै स्थानीय तहले एम्बुलेन्स दुर्घटनामा परेपछि थन्काएका छन् भने केही स्थानीय तहले बिग्रिएको भन्दै थन्काएका छन्। केही स्थानीय तहले भने उक्त एम्बुलेन्स सञ्चालनका लागि सडक नै नहुँदा चलाउन नसकेको प्रतिक्रिया दिएका छन्। प्रदेश सरकारले मिनी ट्रकलाई एम्बुलेन्स बनाएर वितरण गरेका कारण कच्ची सडकमा चलाउनै मुस्किल भइरहेको गुनासो स्थानीय तहहरूको छ। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले वितरण गरेका 16 एम्बुलेन्स मध्ये 3 महिनामै केही एम्बुलेन्सहरू थन्किएका हुन्। बझाङको 26 पाथिभेरा गाउँपालिकाको मटेला स्वास्थ्य चौकीलाई प्रदान गरिएको एम्बुलेन्स माघ पहिलो साता जोराइल गाउँपालिका वडा नम्बर 2 बुडर डोटीमा दुर्घटना हुँदा अहिले थन्काइएको छ। बाजुराको टाँटे स्वास्थ्य चौकीले पाएको एम्बुलेन्स पनि बिग्रिएपछि अहिले बाजुरा र अछामको सिमानामा थन्काइएको छ। बझाङको 26 पाथिभेरा गाउँपालिकाका स्वास्थ्य संयोजक अमरबहादुर थापा र बाजुराको टाँटे स्वास्थ्य चौकीका प्रमुख दीपक शाह।
दुर्घटनामा परेर अब मर्मत गर्नुपर्ने होला। त्यो हाम्रो रेस्पोन्समा थिएन, तल वडाको रेस्पोन्समा थियो, गाउँपालिकाको रेस्पोन्समा थिएन, वडाको रेस्पोन्समा थियो। कसरी भयो तल भयो भन्ने मात्र सुनेको, अनि त्यसपछि त्यो काम मर्मतमा दिएको भन्ने कुरा सुन्यो। एम्बुलेन्स हिजो अस्ति मात्रै धनगढी गएको, तलबाट फर्केर आउँदा त्यो अहिले त बिग्रिएर बाटोमा छ।
उता दार्चुलामा पनि प्रदेश सरकारले 2 एम्बुलेन्स हस्तान्तरण गरेकोमा अहिले दुवै एम्बुलेन्स सम्बन्धित स्वास्थ्य संस्थासम्म पनि पुगेका छैनन्। दुहु गाउँपालिकाले कालोपत्रे भएको स्थानमा मात्रै एम्बुलेन्स सञ्चालन गरेको छ भने नौगाड गाउँपालिकाले पनि सम्बन्धित स्वास्थ्य संस्थासम्म सडक कालोपत्रे नहुँदा एम्बुलेन्स पुगाउन सकेको छैन। दुहु गाउँपालिकाका सूचना अधिकारी वीरेन्द्र जोशी र नौगाड गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामी।
माथि राताकाठा भन्ने ठाउँमा चढ्न सक्ने अवस्था छैन, अहिले बाटो राम्रो छैन, अनि त्यही भएर तलै छ। गाउँपालिकाको वडा नम्बर 2 मा अहिले बाटो छैन, त्यही तलबाट चाहिँ सेवा दिइरहेछ।
त्यो बेथलादेखि रोड कच्ची छ, त्यो कच्ची रोडको कारणले माथि आउँदैन। जहाँसम्म पिच भएको छ त्यसम्म एम्बुलेन्स चलेको छ।
बैतडीको डिलासनी गाउँपालिकाको रुद्रेश्वर स्वास्थ्य चौकीको एम्बुलेन्स त 4 दिनदेखि डिभिजन वन कार्यालय दार्चुलाको नियन्त्रणमा छ। सरकारी एम्बुलेन्समै चितल तस्करी गरेको भेटिएपछि उक्त एम्बुलेन्स नियन्त्रणमा लिइएको हो। बैतडीको पञ्चेश्वर गाउँपालिकाको कुलाउ स्वास्थ्य चौकीले पनि अहिले पूर्ण रूपमा एम्बुलेन्स सञ्चालन गर्न सकेको छैन। पञ्चेश्वर गाउँपालिकाकी उपाध्यक्ष बीना भट्ट।
अहिलेसम्म राम्रै चलेको छ। कुलाउ स्वास्थ्य चौकीलाई दिया हो प्रदेश सरकारले। त्यो हाम्रो जहाँ जहाँ अब रोडहरू
सबै ठाउँमा छ, स्वास्थ्य चौकीमै जान्छ, त्यही छ। हेभी छ भन्ने चाहिँ छ होइन, सायद अलि सानो हुनुपर्ने थियो, हेभी छ भन्ने छ। अब अरू चाहिँ अब त्यो सुविधा ठिकै छ। अब मैले भन्दिनँ त्यो के भन्छ कसो भन्छ।
बिरामी बोके बापत पाउने भाडाबाट मात्रै एम्बुलेन्स सञ्चालन गर्न नसकिने भएपछि अहिले स्वास्थ्य संस्था र स्थानीय तहको रोजाइमा पनि प्रदेश सरकारले वितरण गरेका एम्बुलेन्स परेका छैनन्। चालक र आवश्यक स्वास्थ्यकर्मीको व्यवस्थापन सम्बन्धित स्थानीय तहले नै गर्ने भनिएपछि एम्बुलेन्स सञ्चालनमा झनै समस्या भइरहेको छ। त्यसैमा पहाडी जिल्लामा चलाउनै मुस्किल हुने एम्बुलेन्स बाँडिएपछि चालकहरू पनि त्रसित बनेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
यता ट्रकलाई एम्बुलेन्स बनाएर वितरण गरिएको विषयमा सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले सदनलाई प्रष्टीकरण दिनुभएको छ। उहाँले ट्रकलाई एम्बुलेन्स बनाएको विषय गलत भएको र खरिद प्रक्रियामा कुनै पनि अनियमितता नभएको बताउनु भएको हो। एम्बुलेन्स बनाउन नहुने भएकाले माग र आवश्यकता अनुसार विभिन्न कम्पनीहरूले एम्बुलेन्स निर्माण गर्ने बताउँदै उहाँले संयुक्त राष्ट्रसंघ लगायत विभिन्न संघ संस्थाहरूले यस्तै एम्बुलेन्स प्रयोग गरिरहेको बताउनुभयो। गत आर्थिक वर्षमा प्रदेश सरकारबाट प्रदेशका पहाडी जिल्लाका प्रत्येक निर्वाचन क्षेत्रका लागि ख वर्गका एम्बुलेन्स खरिदका लागि 6 करोड 40 लाख छुट्याइएकोमा मन्त्रालयले अन्तर्राष्ट्रिय स्तरीय बोलपत्रको आह्वान गरेको उहाँले बताउनुभयो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
जीवनको यात्रामा सुजुकी छ साथमा, छर्दै मुस्कान खोल्दै हाँसो, सुजुकी खुसीको साँचो।
सुजुकी गाडीमा खुसीको साँचो हातैमा अफर रु 2,25,000 सम्म नगद छुट, रु 2 लाखसम्म एक्सचेन्ज बोनस र 1 वर्षको निशुल्क बिमा।
सुजुकी गाडी साथमा, खुसीको साँचो हातमा।
Suzuki, way of life.
ओहो, सधैँ सधैँ एउटै खालको नास्ता खाँदा खाँदा पनि बोर भइसक्यो। यो धनगढीमा केही नौलो शाकाहारी नास्ताहरू पाइने होटल पनि छैन र?
धनगढीकै ट्राफिक चौराहामा रहेको बिष्ट स्वीटमा साउथ इन्डियन नास्ताहरू dosa, idli, sambar, vada, pav bhaji, uttapam, veg burger, veg मोमोहरू पाइनुका साथै शाकाहारी खाना, दही, घिउ, पनिर र अर्डर अनुसारको बर्थडे केक पनि पाइन्छ। विगत 18 वर्षदेखि हजुरहरूको सेवामा समर्पित धनगढी चौराहाको बिष्ट स्वीट हाउस एन्ड भोजनालय 417 574 र 98 484 51 710।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलालीमा लागु औषध दुर्व्यसनीको समस्या भयावह बन्दै गएको छ। जिल्लामा पछिल्लो 5.5 वर्षको अवधिमा लागु औषधको ओसार पसार, सेवन तथा कारोबारमा संलग्न झण्डै 450 जनालाई पक्राउ गरी प्रहरीले मुद्दा चलाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले आर्थिक वर्ष 2072-73 देखि हालसम्म लागु औषध सम्बन्धीका मुद्दा 429 जनालाई पक्राउ गरी मुद्दा चलाएको जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा मात्र 110 जनालाई पक्राउ गरिएको छ। यस्तै चालु आर्थिक वर्ष 2072-73मा लागु औषध दुर्व्यसनीमा संलग्न 33 जनालाई पक्राउ गरिएकोमा आर्थिक वर्ष 73-74मा 51 जनालाई पक्राउ गरी मुद्दा चलाइएको प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। यस्तै आर्थिक वर्ष 74-75मा 108 जना, आर्थिक वर्ष 75-76मा 127 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यो अवधिमा पक्राउ परेका दुईजनाको भने उपचारकै क्रममा मृत्यु भइसकेको छ। कैलालीमा सबैभन्दा बढी लागु औषध चरेसको कारोबार एवं ओसार पसार हुने गरेको पाइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक बस्नेतले 5.5 वर्षमा 247 किलो चरेस बरामद गरिएको बताउनुभयो। चरेसपछि कैलालीमा गाँजा, ब्राउन सुगर, नाइट्रोभेट, स्पान्समो, प्रपोषण लगायतका लागु औषधको कारोबार ओसार पसार एवं सेवन हुने गरेको उहाँले बताउनुभयो। लागु औषधको ओसार पसार, कारोबार तथा सेवनमा संलग्न व्यक्तिहरूको नै चोरी, डकैती, लुटपाट जस्ता गतिविधिमा समेत बढोत्तरी भएको छ। तर पछिल्लो समय लागु औषध दुर्व्यसनी रोक्न सक्रियता बढाइएको प्रहरीले जनाएको छ। कैलाली र कञ्चनपुरमा नेपाल टेलिकमले लागू गरेको 4G सेवा प्रभावकारी नहुँदा सेवाग्राहीलाई शास्ति भएको छ। गत असोजदेखि कैलाली, कञ्चनपुर सहित प्रदेशका विभिन्न जिल्लामा लागू भएको 4G सेवा प्रभावकारी नहुँदा शास्ति खेप्नु परिरहेको हो। इन्टरनेट चलाउँदा चलाउँदै बन्द हुने समस्याले हैरान बनाएको गुनासो समेत गरिएको छ। सेवाग्राहीले टेलिकमले अनलिमिटेड डाटामा पनि ठगेको गुनासो गरेका छन्, तर नेपाल टेलिकमले भने 4G सेवामा समस्या नरहेको दावी गरेको छ। यद्यपि प्राविधिक त्रुटिका कारण कहिलेकाहीँ समस्या देखिए पनि मर्मत सम्भारका लागि जनशक्ति तयारी अवस्थामै राखिएकाले खबर गर्न आग्रह गरेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिमका 12 ठाउँमा लागू भएको 4G सेवा प्रभावकारी नभएको गुनासो गरिएको हो। 4G सेवा सञ्चालनमा आएपछि छिटो छरिटो इन्टरनेट चलाउन मिल्ने विश्वास गरिए पनि सेवा प्रभावकारी नहुँदा सेवाग्राही हैरान भएका छन्। निकै सुस्त गतिमा चल्ने 4G सेवाका कारण सास्ती भएपछि नेपाल टेलिकमले देखाउनकै लागि सेवा सुचारू गरेको आशंका पनि गरिन थालेको छ। नाममा 4G भनिए तापनि इन्टरनेट डाटा भने अनुसार नचल्ने समस्याले आजित बनाएको दावी गरिएको छ। कञ्चनपुरको महेन्द्रनगरका स्थानीय कृष्ण सिंह एर।
खासै यो पहिलेको जस्तो यो प्रभावकारी चाहिँ यो सेवा नेपाल टेलिकमले दिन नसक्या हो कि अब यो हामीले अनुभव गर्न नसक्या हो, त्यहाँ लापरवाही भए जस्तो लाग्छ मलाई। यो 4G भन्नाले यो जहाँनिर त्यो 2 लेख्या हुन्थ्यो त्यहाँनिर 4 मात्र हो। यो त्यति सेवा चाहिँ यो 4G को केही पनि छैन। हेर्नुहोस्, यो खालि एउटा यो देखासेखी जस्तो गरे जस्तो लाग्छ कि यो अन्य देशको देखासेखी भयो जस्तो लाग्छ मलाई। पहिलेको भन्दा पनि यो स्पिड चल्छ न, अनि तपाईँको जो डाटाहरू पनि जति हामीले निकाल्न खोजेको त्यो अवधिभर त्यो टिक्दैन।
प्रदेशको अस्थायी राजधानी धनगढीमा पनि उस्तै समस्या रहेको छ। इन्टरनेट चलाउनका लागि दिने भनिएको अनिश्चितकालीन डाटा निर्धारित समय अगावै सकिने, चलाउँदा चलाउँदै बन्द हुने समस्याले हैरान बनाएको बताउँदै धनगढी चटकपुरका स्थानीय रमेश चन्द।
अहिले अवस्था चाहिँ धेरै नराम्रो छ अहिले खासमा। पहिला चाहिँ अनलिमिटेड डाटा दिन्थ्यो 11 बजीदेखि बिहान 6 बजीसम्मको डाटा प्याक चाहिँ हामीले केही बेरसम्म चलाएपछि आफै अटोमेटिक त्यो चाहिँ नेट स्लो भइदिने, नचल्ने, त्यो अनलिमिटेड डाटाहरू त्यस्तै त्यस्तै समस्याहरू देखिन्छ।
यता नेपाल टेलिकम कैलालीले भने 4G सेवामा खासै समस्या नरहेको दावी गर्ने गरेको छ। जिल्लामा 800 र 1800 मेगा हर्जमा 4G चल्ने भएकाले मोबाइल सेटमा कहिलेकाहीँ सपोर्ट नगर्ने भएको हुन सक्ने जिकिर गरिएको छ। यद्यपि समस्या भएको ठाउँबाट गुनासो आएमा प्राविधिक जनशक्ति तयारी अवस्थामै हुने हुँदा मर्मत सम्भारका लागि पठाइने बताउँदै नेपाल टेलिकम धनगढी शाखाका प्रमुख सरोज मल्ल।
अहिले त अब यो हाम्रो करिब करिब 99वटा बिटिएसहरूमा 4G त लन्च भइसकेको छ, तर त्यो दुई तिनवटा कारण है, फेरि एउटा कारण अर्को पनि हुनसक्छ। हाम्रो 1800 र 800 मेगाहर्जमा चल्छ है त्यो। त्यसमा चाहिँ कहिलेकाहीँ कस्टमरको 800 मेगाहर्जको सपोर्ट गरेन भने पनि समस्या हुन्छ। सेटमा हुन्छ नि मोबाइल सेट, त्यो सेटले चाहिँ नि सपोर्ट गर्नुपर्ने हुन्छ। कुनै कुनै सेटमा त्यस्तो समस्या सपोर्ट नगर्ने कारण पनि एउटा हुनसक्छ। कुन एरिया हो, ठ्याक्कै यो एरिया यो भनेर कुराहरू भयो भने त्यो हाम्रो टिम छ, त्यसको मेन्टेनेन्स 4G को टिम छ, त्यसलाई म तुरुन्तै मुभ गर्नुपर्ने हुन्छ।
तर सेवाग्राहीले भने नेपाल टेलिकमले सञ्चालन गरेको 4G सेवामा देखिएको समस्या समाधान गर्न उदासीनता देखाएको आरोप लगाउँदै आएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको महेन्द्रनगर स्थित कार्यालयमा स्थानीय तहका उजुरी धेरै परेका छन्। कार्यालयका अनुसार डोटी जिल्लाका संघ संस्था र स्थानीय तहका योजनामा अनियमितता भएको भन्दै यो वर्ष मात्रै 389 उजुरी परेका छन्। तीमध्ये शिक्षा क्षेत्रका मात्रै 241वटा उजुरी परेका हुन्। अहिले शिक्षाको अधिकार पनि स्थानीय तह मातहत नै छ। जिल्लाका स्थानीय तहमा अनियमितता भइरहेका उजुरी विगतभन्दा बढी आइरहेको आयोगको महेन्द्रनगर स्थित कार्यालयका सूचना अधिकारी टोपबहादुर विष्टले बताउनुभयो। एउटै योजनामा दोहोरो भुक्तानी लिने, उपभोक्ता समिति गठनमा आफ्ना कार्यकर्ता राख्ने तथा गुणस्तरहीन काम गरेको भन्दै उजुरी आउने क्रम बढेको सूचना अधिकारी विष्टको भनाइ छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले सेवाग्राही तथा कार्यालयमा कार्यरत महिला कर्मचारीलाई लक्षित गरी छुट्टै स्तनपान कक्ष स्थापना गरेको छ। मन्त्रालयको मूल भवनको माथिल्लो तलाको एक कोठामा आरामदायी सुविधायुक्त स्तनपान कक्षको स्थापना गरिएको सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी हेमराज खड्काले जानकारी दिनुभयो। झण्डै 2 लाखको लगानीमा स्थापना गरिएको कक्षमा 200 शय्यासँगै एकैपटक दुईजनाले सम्म स्तनपान गराउन सकिने व्यवस्था रहेको छ। यस्तै कक्षमा बालबालिकाका लागि खेल्न विभिन्न सामग्री पनि राखिएका छन्। स्तनपान कक्षको निर्माणसँगै बच्चासहित विभिन्न कामका लागि मन्त्रालय पुग्ने महिला सेवाग्राही तथा मन्त्रालयमा स्तनपान गर्ने उमेरका बच्चा भएका कार्यरत महिला कर्मचारीलाई सहज हुने सूचना अधिकारी खड्काको भनाइ छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
Visit Nepal 2020.
पर्यटन वर्ष 2020 लाई लक्षित गरी एक ओडा एक पहिचान गराउने उद्देश्यले शिवगंगा सांस्कृतिक पर्यटन विकास समितिको आयोजनामा सांस्कृतिक पर्यटन, कृषि, उद्योग र व्यापार समुन्नत एवं समृद्ध धनगढीको विकासको आधार भन्ने मूल नाराका साथ यही फागुन 2 गतेदेखि 11 गतेसम्म धनगढी 15 बेली कनरीमा लाग्ने धनगढी महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। महोत्सव अवधिभरि महोत्सवको अवलोकन गरी भरपूर मनोरञ्जन लिनका लागि हार्दिक आमन्त्रण गर्दछौं। धनगढी उपमहानगरपालिकाको कृषि शाखाले कृषि प्रदर्शनीमा उत्कृष्ट 40 जनालाई उचित पुरस्कारको व्यवस्था गरेको छ। आयोजक शिवगंगा सांस्कृतिक पर्यटन विकास समिति धनगढी। 3 गते आउने कलाकारहरू बल्छी धुर्वे, अछामी बड्डो र स्थानीय तथा राष्ट्रिय कलाकारहरू।
सूचना। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरको आर्थिक वर्ष 2076-77 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार कैलाली तथा कञ्चनपुर जिल्लाका सबै स्थानीय तह पशु सेवा शाखा मार्फत पशुहरूमा PPR तथा खोरेत रोग विरुद्ध खोप कार्य सञ्चालन भइरहेकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। विस्तृत जानकारीको लागि सम्बन्धित स्थानीय तह पशु सेवा शाखामा सम्पर्क राख्न हुन अनुरोध गरिन्छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुर।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिम प्रदेश सभाले प्रदेशका 8 जिल्लासँगै एकसाथ भिडियो कन्फरेन्स गरेको छ। डिजिटल प्रविधि जडान गरेपछि बुधबार कञ्चनपुर बाहेक 8 जिल्लासँग भिडियो कन्फरेन्स गरिएको हो। सभामुख अर्जुन बहादुर थापाले 8 जिल्लाका प्रतिनिधिहरूसँग एकसाथ परिचयात्मक कार्यक्रम गरी भिडियो कन्फरेन्स प्रविधि उद्घाटन गर्नुभएको हो। उद्घाटन पश्चात उहाँले प्रदेश सभा सदस्यहरू तथा समितिहरूले समेत स्थानीय जनतासँग समेत आफ्नै कार्यकक्षबाट सीधा संवाद गर्न सक्ने बताउनुभयो। भिडियो कन्फरेन्स उद्घाटनमा जिल्लाका समन्वय समितिका पदाधिकारी तथा सदस्यहरू र टिकापुर नगरपालिकाका पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको थियो। प्रदेशसभा सचिवालयको बैठक कक्षमा क्यामेरा सहितको LED monitor, audio system र 20 Mbps को इन्टरनेट जडान गरिएको छ। प्रदेशसभा सचिवालयले संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP को सहयोगमा भिडियो कन्फरेन्स हल स्थापना गरेको हो। डोटीमा प्रादेशिक महोत्सवको तयारी सम्पन्न भएको छ। डोटी चेम्बर अफ कमर्सको आयोजनामा फागुन 1 देखि 13 गतेसम्म आयोजना हुने महोत्सवको तयारी तीव्र रूपमा अगाडि बढेको हो। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै आयोजना हुन लागेको महोत्सवमा महोत्सव स्थल निर्धारण भइसकेको र उक्त स्थलमा घेरबार तथा मञ्च निर्माणको कार्य भइरहेको समेत तीव्र गतिमा भइरहेको चेम्बरका अध्यक्ष खगेन्द्र बहादुर साउदले बताउनुभयो। हरेक वर्ष दिपायलको पिपल्ला क्षेत्रमा महोत्सव लगाउँदै आइएकोमा यस वर्ष स्थान परिवर्तन गरिएको छ। यस वर्ष नेपाल भ्रमण वर्ष समेत चलिरहेकाले ऐतिहासिक धरोहरको रूपमा रहेको दिलपेश्वर मठ क्षेत्रलाई लक्षित गर्दै महोत्सव लगाइने भएको हो। महोत्सवमा चर्चित राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति समेत रहने अध्यक्ष साउदले जानकारी दिनुभयो। यस वर्षको मुख्य आकर्षक प्याराग्लाइडिङ रहेको आयोजकले जनाएको छ। दिपायलको तीखा क्षेत्रबाट प्याराग्लाइडिङ उडाइनेछ। महोत्सवको अन्य आकर्षकको रूपमा सेती नदीमा राफ्टिङ, डोटीका स्थानीय परिकार, रमाइलो मेला, स्थानीय झाँकी, घरेलु उत्पादन प्रदर्शनी र बिक्री वितरण, कृषि प्रदर्शनी रहने चेम्बरका सचिव तेज टुम्रेले जानकारी दिनुभयो। महोत्सव अवधिमा 1 करोड़ भन्दा बढीको आर्थिक कारोबार गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। महोत्सवको उद्घाटन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गर्ने कार्यक्रम रहेको छ। वैष्णव परिषद नेपालको 12औं राष्ट्रिय महाधिवेशन आजदेखि धनगढीमा हुने भएको छ। सोही अवसरमा वैष्णव परिषद नेपालको भगिनी संस्था वैष्णव महिला परिषदको दोस्रो महाधिवेशन पनि हुने हिजो धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै जानकारी दिइएको छ। झण्डै 10 लाख साधारण सदस्य रहेको उक्त संस्थाको अधिवेशनमा देश विदेशबाट धर्माचार्य, सन्त महन्त लगायतको सहभागिता रहने संस्थाका अध्यक्ष 1008 स्वामी देवराज आचार्यले जानकारी दिनुभयो। आज प्रदेश प्रमुख शर्मिला पन्तले महाधिवेशनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ भने 2 र 3 गते परिषदको बन्द सत्र हुनेछ।
रेशम चौधरीको रिहाईको माग गर्दै थारुवान थारूहट संघर्ष समितिले धनगढीमा अनसन थाल्ने भएको छ। राष्ट्रिय जनता पार्टी राजपाबाट कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभामा विजयी चौधरीको रिहाईको माग राख्दै धनगढीमा आमरण अनसन बस्ने तयारी भएको हो। फागुन 1 गते मध्याह्न अर्थात् आज 12 बजेदेखि सुरु हुने अनसनमा संघीय लोकतान्त्रिक राष्ट्रिय जनमोर्चा नेपाल, नेपाल राष्ट्र पार्टी नेपाल, खम्बुवान राष्ट्रिय मोर्चा र संयुक्त खस क्षेत्रीय नेपालले पनि ऐक्यबद्धता जनाएका छन्। उनीहरूले सरकारले आफूहरूलाई उपेक्षित पारेको आरोप लगाएका छन्। थारूहट थारुवान संघर्ष समितिका संयोजक लक्ष्मण थारूको संयोजकत्वमा अनसन थाल्ने धनगढीमा पत्रकार सम्मेलन मार्फत जानकारी दिइएको छ। र कैलालीको जोनापुरमा अन्तर्विद्यालय प्रदेश स्तरीय फुटबल प्रतियोगिता हुने भएको छ। जोनापुर गाउँको पहिचान फुटबल विकासको आधार भन्ने मूलनाराका साथ मदरल्यान्ड युथ क्लबको आयोजनामा आगामी फागुन 3 गतेदेखि 10 गतेसम्म कैलालीको जोनापुर स्थित क्लबको खेल मैदानमा प्रतियोगिता हुने भएको हो। बुधबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै क्लबले प्रतियोगितामा सहभागिताका लागि आग्रह समेत गरेको छ। प्रथम हुने टिमलाई 1 लाख, द्वितीयलाई 50,000, उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट गोलकर्ता, उत्कृष्ट रक्षक, उदयमान खेलाडी समेत पुरस्कारको व्यवस्था गरिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारले बाँडेका एम्बुलेन्स 3 महिनामै बिग्रिएर थन्किए। कच्चे सडकमा चलाउन समस्या भएको गुनासो, सम्बन्धित स्वास्थ्य संस्थासम्म पनि पुगाउनै मुस्किल। कैलाली र कञ्चनपुरमा नेपाल टेलिकमले लागू गरेको 4G सेवा प्रभावकारी नहुँदा सेवाग्राहीलाई शास्ति, इन्टरनेट चलाउँदा चलाउँदै बन्द हुने समस्याले हैरान बनाएको गुनासो। कैलालीमा लागु औषध दुर्व्यसनीको समस्या भयावह बन्दै 5.5 वर्षमा लागु औषधको ओसार पसार तथा कारोबारमा संलग्न 450 जना पक्राउ, 246 किलो गाँजा बरामद। र कैलालीमा नक्कली प्रहरी बनेर रकम असुल्ने मुख्यमन्त्री कार्यालयका सवारी चालकसहित 3 जना पक्राउ। धनगढीमा मोटरसाइकल चोरीमा संलग्न थप 4 जना प्रहरीको नियन्त्रणमा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।